हेलो, गुड मर्निङ फ्रेन्ड्स। आज डे 9 भ्लग डेमा तपाईँहरूलाई स्वागत छ। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई। तपाईँहरूले सुनिरहनु भएको छ यहाँ ब्याकग्राउन्डको म्युजिक। आज पारिपट्टि गाउँमा त्यो माथि कतै कुनै घरमा होला सायद, ठ्याक्कै थाहा छैन मलाई पनि, त्यहाँ एउटा नानीको, हाम्रै श्रीकालिका माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थी नानीको चाहिँ छेवर छ अरे। छेवर भनेको कपाल काट्ने। अनि नेवारहरूको चाहिँ लामो समयसम्म कपाल पालेर अनि त्यसलाई काटिँदो रहेछ होइन, त्यसैलाई छेवर भनिँदो रहेछ। अनि छोरा मान्छेको अनि हो त्यो छेवर कार्यक्रम हुँदैछ आज। अनि यहाँ यसरी ब्याकग्राउन्डमा म्युजिक बजेको सुन्न सकिन्छ। यो ब्याकग्राउन्डमा म्युजिक भन्ने बित्तिकै यसले पनि कपिराइट ल्याउन सक्छ च्यानलमा। अरूको कुनै पनि अरू कम्पनीले, कुनै पनि अरू आर्टिस्टले बनाएको म्युजिकहरूलाई डाइरेक्ट म्युजिक युज गर्यो भने त कपिराइट लागिहाल्यो, र ब्याकग्राउन्डमा पनि म्युजिक सुनिने गरी बुझिने गरी छ भने त्यसमा पनि कपिराइट लाग्न सक्छ। अलिअलि तपाईँहरूले थोरै चाहिँ म नबोलेको टाइममा चाहिँ त्यसलाई फोन डिभाइसले चाहिँ थोरै रेकर्ड गर्छ होला। एकछिन सुनौँ है त। सुन्यो म्युजिक हो, ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ। त्यो धेरै टाढा भएकोले गर्दाखेरि यसमा प्रब्लम नआउन सक्छ, तर अलिक नजिक र अलिक ठुलो भोल्युममा चाहिँ यदि थियो भने चाहिँ प्रब्लम आउन सक्छ, च्यानलमा कपिराइट स्ट्राइक आउन सक्छ। पहिला पहिला मैले यो च्यानल होइन अर्कै च्यानल चलाउँथेँ मैले, 21 सेन्चुरी प्रोडक्सन भन्ने हो। त्यो चलाउँदाखेरि चाहिँ त्यसमा यस्तो मैले सुरुमा नजान्दाखेरि चाहिँ त्यसमा कपिराइट स्ट्राइकहरू आएको थियो। हो त्यसरी ब्याकग्राउन्डको म्युजिकहरू चाहिँ हामीले रिमुभ गरेनौँ भने, नोइज क्यान्सलेसन गरेनौँ भने चाहिँ हाम्रो च्यानललाई असर गर्न सक्छ है त साथीहरू। अनि त्यहाँ पारी कार्यक्रम हुँदैछ, त्यसरी म्युजिक बजिरहेको छ। त्यही भएर ठ्याक्कै मलाई पनि सम्झना आयो यो कुरा, नोइज, ब्याकग्राउन्ड नोइज अनि कसैको कुनै आर्टिस्टको सङ होइन, कुनै प्रोडक्सन टिमको प्रोडक्टहरू त्यसरी आफ्नो ब्याकग्राउन्डमा युज हुँदा पनि कपिराइट स्ट्राइक आउन सक्छ। ठुलो भोल्युममा र बुझिने भोल्युममा छ भने त्यस्तो हुनसक्छ। तपाईँहरूलाई एउटा सानो जानकारी गराएँ मैले भोगेको कुरा। त्यस्तै तपाईँहरूले यताको भ्यू हेर्न सक्नुहुन्छ, यतापट्टि राम्रो राम्रो भ्यूहरू छ होइन। यता माटे, यता बलखु, सोल्पा पारिपट्टि, यता हामी नेवार टोल पनि भन्छौँ, नेवार टोल यो उता पारिपट्टिको। यहाँनिर गोरुहरू यसरी चर्दैछन्। आज अब जोत्नु पर्ने छ यहाँ, जोत्नु पर्ने धेरै छ। अनि त्यही भएर यहाँ गोरु ल्याएको छौँ हामीले। माथिपट्टि चाहिँ जोतिसकेको, यता तल जोतेको छैन, त्यही भएर यहाँ जोत्नु पर्ने छ। गोरु ल्याएर यहाँ चराउँदैछु म। बुवा मम्मी दिदीहरू घरमा हुनुहुन्छ। अनि उहाँहरू के के काम गर्दै हुनुहुन्छ, घरको कामहरू। यहाँ अब गोरु चाहिँ यसरी चर्दैछ। यो पनि यसलाई पनि इनर्जी चाहियो यो जोत्नको लागि। यसले यो घाँसबाट इनर्जी पाउँछ। एकछिन अब चरेपछि अनि जोत्ने हो यो गोरुलाई। यस्तै छ गाइज। अनि मैले कपाल यसरी काटेको छु। यो कपाल, मेरो कपाल चाहिँ बुबाले काटिदिनु भएको। स्कुलमा चाहिँ विद्यार्थीहरूले जिस्काएर हैरान बनाइसके, कपाल किन यस्तो काटेको भनेर। अलिकति लामो राख्ने नै भनेको कपाल चाहिँ, तर सकिनँ। बुबाले काटिदिनु भइहाल्यो सबै, अलिक मिलेन काट्दा काट्दै पनि, अनि त्यही भएर सबै काट्नुपर्ने भयो। अनि अलिक कपाल पालिराखेको, पालेको भन्दा पनि एउटा अलिकति लामो कपाल राखिरहेको मान्छेलाई झट्ट पुरै काट्दाखेरि चाहिँ अलि नसुहाउँदो जस्तो हो कि, त्यस्तो आफैलाई त्यस्तो लागिरहेको छ। विद्यार्थीहरूले त धेरैले, सानो क्लासको विद्यार्थीहरूले पनि भन्छन्, कपाल किन यस्तो काट्नुभएको छ, यस्तो काट्नु हुन्थेन, यस्तो डिजाइन तपाईँलाई सुहाउँदैन भन्छन् विद्यार्थीहरूले नै गुनासो गर्छन्। अनि त्यस्तो छ कपालको कुरा। यसरी नै मेरो डे 9 भ्लग यहीँ सकिन्छ। डे 7 र डे 8को कुरा गर्नुपर्दा डे 7मा र डे 8मा चाहिँ मैले यसरी भ्लग बनाउन पाइनँ, अलिकति व्यस्त पनि भइयो हिजो र अस्ति। मैले सर्टहरू चाहिँ राखेको थिएँ, सर्टहरू खासै चलेन, तिन चार भ्युज, तिन चार भ्युज आइरहेको छ त्यसमा। डे 8 र डे 7को दिनको दिनमा चाहिँ मैले सर्टलाई चाहिँ भ्लग बनाएर हालेको थिएँ। त्यो दिन मैले खिचेकै हो, खिचेको कुरा हालेको थिएँ। खासै चलेन, भ्युज राम्रो आएन, तिन भ्युज चार भ्युज मात्रै थियो त्यसमा। ठिकै छ, बट गर्नै पऱ्यो। त्यो दुइटा स्किप गरियो भनौँ न, भ्लग स्किप भएछन्। ठिक छ, अरू अब सकेसम्म चाहिँ स्किप गर्दिनँ, अब म छुटाउँदिनँ, प्रत्येक दिन गर्छु। अनि र आफूले जानेको कुराहरू चाहिँ सेयर गर्छु। Thank you for watching, guys. हेर्दै गर्नुहोस् मेरो भिडियोहरू कस्तो लाग्छ, तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोस्। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोस्। Thank you for watching, guys. केही जिज्ञासाहरू भए कमेन्ट गर्नुहोस्। Thank you for watching. Bye.